जुलाई 21मा 88 वर्षको बाजेले आफ्नै 89 वर्षको बुढीलाई घरभित्रै मार्छ। बिहान 8:20मा छोराले थाहा पाउँछ र पुलिसलाई कल गरेर हस्पिटल लगिन्छ। हस्पिटल लगेको एक घण्टामा मृत्यु हुन्छ। पुलिसको भनाइ अनुसार चाहिँ 88 वर्षको बाजे क्रोनिक इलनेस हुनुहुन्थ्यो, त्यही भएर उहाँले यसरी आफ्नै श्रीमतीलाई मारेको बताएको छ। त्यही भएर यदि तपाईँ जापानमा हुनुहुन्छ र जापान आउँदै हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईँको लागि हो। जापानिज यासासी हुन्छ, जापानिजहरूसँग तपाईँ साथी हुनुहुन्छ, तपाईँ जापानिजसँग घुम्न जाँदै हुनुहुन्छ भनेदेखि अलिकति ध्यान दिनुपर्ने हुन्छ। किनभनेदेखि 2023 पछि जापानमा बलात्कारको घटना 4176 पुगेको छ। अभद्र आक्रमणको घटना 7193ले निरन्तर बढिरहेको छ। बलात्कार, अपहरण, बेचबिखन, हत्या, डकैती, आगजनी अपराधको रिपोर्ट अघिल्लो वर्षभन्दा 3.2%ले बढेर 18,086 पुगेको छ, जसमा चोरी केस मात्र 2.5%ले बढेको छ अनि ठगी केस 25%ले बढेको छ र हत्याको घटना 976 रहेको छ। डकैतीको घटना 1428ले बढेको छ। त्यही भएर जापानलाई ब्लाइन्डली ट्रस्ट गर्नुहुन्छ, जापानिज यासासी हुन्छ, जापानिज साथीहरूसँग घुम्न जाँदै हुनुहुन्छ, जापानिजसँग एक्लै कहीँ जाँदै हुनुहुन्छ भनेदेखि यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ।